मेरो चाहिँ डेब्यु मुभीको चाहिँ
युना उप्रेती, यमुना उप्रेती
यमुना उप्रेती भन्ने पछि थाहा पाएँ, तर मैले युना उप्रेती भनेर चिनेँ।
यहाँ पनि व्यङ्ग्य गर्नु
मैले सिनेमा तिन चारवटा सिनेमा एकजना दुईजना हिरोइनसँग गरेको छु, तिन चारवटा, एउटा युना उप्रेतीसँग, अर्को गरिमा पन्तसँग, र चाहिँ धेरै सिनेमाहरू चाहिँ गर्ने मध्येको हुनुहुन्छ। अहिले डालास फोर्ट वर्थमा बस्नुहुन्छ रे।
रे।
अरू चाहिँ त मलाई त्यति हामी सम्पर्कमा छैनौँ।
सबभन्दा बढी सिनेमा गर्नेमा उहाँ
दुईजनामा चाहिँ एकजना उहाँ पनि हो।
पनि हो होइन? तर हामीले थाहा पाएको चाहिँ के भन्दाखेरि तपाईँले नबोली नबोली सुटिङ गर्नुहुन्थ्यो अरे हो, बोलचाल थिएन अरे दुईजनामा।
थिएन, बोलचाल थिएन।
के कुरामा झगडा भएको?
म झगडा भएकै होइन दाइ, पर्खिबसेँ म। अब म यत्रो हँसाउने मान्छे, म त्यसै बोलिरहेको हुन्छु। म भान्सामा गएर लसुन छोडाएर बस्थेँ, म भान्सामा गएर चाहिँ मासु भुटेर बस्ने मान्छे, म नबोल्ने हुन्थेन। म बोल्थेँ, कहाँ कतिखेरबाट चाहिँ के नबोल्ने कुरा आयो त्यसपछि बोल्नु भएन, अब म पनि बोलिनँ, अब के त्यसमा भनेर छैन।
अहिलेसम्म बोलचाल छैन,
हामी नबोलेर नै तिनवटा सिनेमा गऱ्यौँ।
नबोली नबोली हुँदो रहेछ है।
नबोली नबोली भन्ने एउटा गीत छैन, त्यस्तै हुँदो रहेछ।
अनि त्यो लभ सिनहरू चाहिँ कसरी हुन्थ्यो?
अब अभिनयको सुन्दरता नै त्यही हो नि त दाइ। तपाईँ कल्पना गर्नुहुन्छ अथवा तपाईँले चाहिँ नभएको पात्र बनेर चाहिँ नभएको अनुभूति गर्नुहुन्छ, त्यही नै नाटक त हो।